त्यसपछि तपाईँहरू यहाँ खटिएका, यहीँ बस्ने, यहीँ कार्यरत तपाईँहरू कर्मचारीहरू त यहीँ हस्पिटलमै रहने, कुनै इमर्जेन्सी केस आए अथवा कोही व्यक्तिहरू आउला, हामी जस्तै अन्य व्यक्तिहरू आउला, तपाईँहरू त यहीँ रहनु पऱ्यो नि त कार्यालयमा।
10:30 त हुन लाग्छ भर्खर, अनि के 2-3 बजे आए बस त्यो हाजिर लाउने सरमा हुन्थ्यो।
भर्खरै 10:30 हुन लागेको छ, भर्खरै 10:30 हुन लागेको छ।
भर्खरै 10:30 हुन लाग्छ। हजुर,
आउने ठ्याक्कै कति बजी हो? ठ्याक्कै 11 बजी हो कि क्या?
10 बजे हो, 10 बजे हो, 10 बजे।
10 बजी हो। अनि 10 बजे 11:30 भइसक्यो भने तपाईँ भर्खरै 10:30 बजे छ भन्नुहुन्छ, त्यस्तो पनि भन्न मिल्छ?
नै अब सधैँ हामी हाम्रो समय त कहिले 10 बज्छ, कहिले भरि बिहान 6-7 रातभरि पनि बस्छौँ, अनि बिहानभरि पनि बस्छौँ।
सरकारको नुन खाएर त्यस्तो भन्न पाइन्छ?
अहिले भर्खरै 10:30 मात्रै त भएको छ, के भरे दिउँसो आयो भए पो दिउँसो किन आउनुभयो भन्ने कुरा थियो। आधा घन्टा ढिलो भएको छ नि, त्यो लाउन मिल्दैन र?
आधा घन्टा ढिलो चाहिँ ढिलो होइन, तर दिउँसो आएपछि मात्रै ढिलो हो।
त अब यहाँ के छ त हतार, कोही बिरामी सिरियस पनि भएको छैन।
तपाईँहरू भर्खरै दुई चारजना आउनु भएको थियो, सायद हामीले उहाँ तपाईँको कर्मचारीलाई चाहिँ यहाँ कार्यालय सहयोगीले बोलाउन नपठाएको भए त यहाँ बस्नुहुन्थ्यो होला नि त उहाँ।
बस्तीमा हामी आउँथ्यौँ, यो तयारी थियौँ, भर्खरै एकछिन टिका लगाउन आउनुहोस् है भनेर मात्रै गयौँ के। अनि त्यसरी हामी दिनभरि घरको घरायसी कामले भुले होइन।
है, त्यस्तै लाग्यो क्या, नजिकमा हुनुहुँदो रहेछ होइन, नजिकै भावनाले तपाईँहरू चाहिँ अब यहाँबाट सट्टै चाहिँ गएर चाहिँ गाई बाख्रा होइन धन्यवाद गरेर आउने त्यस्तो खालको एउटा छ कि जस्तो हामीले शङ्का चाहिँ भयो है।
एकैछिन होइन, छैन, छैन। त्यसो भए तपाईँहरू अर्को हप्ता आउनु ला त हेर्न, त्यसो झुक्काएर आउनुहोस् न। तपाईँ 10 बजी सधैँ आया हुनुपर्छ यहाँ चेक गर्न। हामी सधैँ बिहान रातिबाट दिउँसो बिहान रात, बिहान भन्दैनौँ, राति भन्दैनौँ, सुत्या मान्छे उठेर आएर यहाँ हामीले हस्पिटल खोलेर बिरामीको सेवा गर्छौँ। अहिले भर्खरै पछि आधा घन्टा पछाडिमा तपाईँले गाई बाख्रा धन्न जानुभयो, घरायसी कामले भुल्नुभयो, बोलाउनु नपठाए भए आउनुहुन्थेन कि भन्न मिल्छ र?
होइन, तपाईँहरू उतै बा उता सन्त गरेको प्रसाद खाँदै मस्तले उतै भुल्नु पो हुन्थ्यो कि होइन, नबोलाउनु होइन।
भुल्ने थिएनौँ। त्यो नपठाएपछि तपाईँले निगरानी गर्ने भए नपठाए भए हुन्थ्यो। हामी आउँथ्यौँ कि आउँथेनौँ, तपाईँले पठाउनु, तपाईँले भुल गर्नुभयो, नपठाएपछि हामी आउँथ्यौँ कि आन्न थियौँ कि त्यो थाहा हुन्थ्यो।
हजुर हजुर, भनेपछि तपाईँको भनाइ चाहिँ हामी रात दिन पनि खटिन्छौँ र खटिएको कारणले यो आधी घन्टा चाहिँ लेट होइन, 10 बजे आउनु नै पर्ने भन्ने होइन भन्ने तपाईँको भनाइ हो।
खटिन्छौँ होइन, हो, आउनुपर्ने हो। आज यहाँ सरहरू यहीँ हुनुहुन्छ, अनि एकैछिन ढिला हुँदैमा कति फरक पर्ला र भनेर अलिकति तानिदियौँ क्या आज। त्यही पनि टिका लगाउनलाई कि टिकाले ढिलो गराइदिया हो।
के भन्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ त अन्तिममा?
अब म के भन्छु, हामी सधैँ 10 बजे नै आउँछौँ, 10 बजे नै हामीले खोल्छौँ, ग्राहकहरूलाई हामीले सेवा दिएकै छौँ। आज अलिकति ढिलो भयो, अब त्यसमा माफ दिनुहोस्,
एकपटक गल्ती भयो भन्नुहुन्छ होइन?
एकपटक गल्ती नै भयो आज ढिलो आउनाले।
अब अर्को दिन यसरी भेटियो भने फेरि हामी आउँदाखेरि यसरी चाहिँ तपाईँहरू भेटिनु भयो भने भर्खर त 10:30 बज्न लागेको छ भन्ने त फेरि तपाईँले त्यो कुरा त दोहोऱ्याउनुहुन्न
भन्दैनौँ, 10 बजे आयो हेर्नु होला,
अर्को पटक
अर्को पटक 10 बजे आउँला ल, तपाईँहरू पनि आउनुहोस्, हामी पनि आउँछौँ, हेरौँला।
हो हो।
अनि हामी त रात दिन भनेर हामी सधैँ काममा खटिया हुन्छौँ। बिदालाई बिदा भन्दैनौँ, शनिबारलाई शनिबार भन्दैनौँ, रातलाई रात भन्दैनौँ, राति 1 बजे 2 बजे आएर हामी यहाँ सेवा गरिराखेका हुन्छौँ।
तर मेरो भनाइ चाहिँ के हो भने म्याडम होइन, आज भन्दा पनि मेरो भनाइ चाहिँ के हो भने र हाम्रो तपाईँको दायित्व के हो भनेपछि तपाईँहरू चाहिँ 10 बजे यहाँ कार्यालयमा चाहिँ उपस्थित हुनुपर्छ।
आज त अलि त ढिलो भयो क्या,
तपाईँ स्वास्थ्यकर्मी नखटिए, पुलिस प्रशासन नखटिए जनताका लागि को खटिन्छ र होइन?
हामी खटिने हो, हामी खटिने
हो, तपाईँहरू नै खटिने हो। त्यस कारणले तपाईँहरू 10 बजे नै यहाँ समयमा आउने जाने गर्नुपर्छ भन्ने मेरो भनाइ र नियमअनुसार पनि त्यही हो मलाई जस्तो लाग्छ।
हो, त्यही हो, त्यही हो।
त्यो भएको कारणले
हामी आज मात्रै होइन, हेर्नुहोस् तपाईँ आज आएर आज मात्रै यस्तो गरे, हामी सधैँ, हामी कति 23-24 वर्ष भयो हामी 10 बजे खट्याएको खट्टी छौँ, रात दिन खटेर हामीले बिरामीको सेवा गर्छौँ। अनि आज तपाईँले यो यहाँतिर ढिलो गरेर सधैँ यस्ता गर्छन् कि भनेर सोध्नु भयो होला, नसोध्नु होला, हामी 10 बजे नै खटिन्छौँ, यहाँ
अरू समयमा तयार हुनुहुन्छ तपाईँ जनताका लागि।
तयारै छौँ।
हस्, धन्यवाद। अर्को म्याडम हुनुहुन्छ, बच्चासँग हुनुहुन्छ होइन? म्याडम नमस्ते, हजुरको शुभ नाम?
नमस्कार। भीमा घरती।
भीमा घरती।
हजुर।
कुन फाँटको हो तपाईँ?
म अनमी।
अनमी हो।
हजुर।
कहाँ जानुभएको थियो अघि? हामीले बोलाएपछि, बोलाउन पठाएपछि मात्र आउनुभयो।
होइन, म घरमा यहाँ बाबु बिरामी भएको छ, अनि त्यही भएर अलिकति ढिला भयो, औषधिहरू खुवाउँदा।
ए, औषधि हुँदा ढिला भयो। अनि
मान्दैन। जान्छु होइन।
तपाईँ बच्चा बिरामी थियो र ढिला भयो होइन र?
हजुर।
अनि बच्चा बिरामी भइसकेपछि होइन, त्यो समयमा बच्चालाई चाहिँ उपचार गर्ने अथवा औषधि खुवाउने र तपाईँ आफ्नो कार्यालय समयमा आउने भन्ने चाहिँ अब तपाईँले समयले भ्याएन अथवा के हो? हामीलाई बच्चा बिरामी भइसकेपछि त हामीले पनि त बुझ्ने कुरा हो होइन, त्यो भएकोले हामी तपाईँ त्यति प्रश्न गर्न चाहेनौँ।
कहिलेकाहीँ ढिला भइहाल्छ।
हजुर
अब के अरे खाइपिई गरेर बच्चा बच्ची छन् होइन, बच्चा बच्चीहरूलाई अनि फेरि बिरामी भएको हुनाले अलिक ढिला भएको हो।
हो, अन्य समयमा के हुन्छ
हजुर। अन्य समयको कुरै नगर्नुहोस्, तपाईँ राति 12 बजी आएर हाम्रो इन्टरभ्यू लिन सक्नुहुन्छ। हामी राति 12 बजी पनि उठेर आउँछौँ।
राति 12 बजी नै आउनुहोस्, 2 बजे 3 बजीदेखि लिएर पनि आउनु सक्नुहुन्छ क्या।
भन्नुहोस्? तपाईँहरू कति बेला तपाईँहरू जनताका लागि खटिनुहुन्छ, हामीलाई एक कल गर्नुहोस्, हामी तमी तयार छौँ, तपाईँको राम्रो कामको प्रशंसा गर्न पनि तयार छौँ।
त्यही त हामी हेर्नुहोस्, हामीलाई भोक भन्ने
ल
आज आएर मात्रै हो सर, अरू तपाईँहरूले गर्न सक्नुहुन्न क्या।
हुन्न, निन्द्रा भन्ने हुन्न। जस्तो हामीले कहिलेकाहीँ बिहान बिहानै उठेर आउँछौँ, खाना पकाउनै भ्याउँदैनौँ के। डेलिभरी केसमा कति जटिल हुन्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ, तपाईँलाई थाहा छैन। त्यो के अरे बाहिरी रूपमा के अरे तपाईँले प्रश्न गर्न स्वाभाविक कुरा हो, तर हामीलाई कति जटिल मोलेर हामीले काम गर्छौँ भन्ने कुरा तपाईँलाई थाहा हुन्न। हामीले खाना नखाएर पनि काम गर्नुपर्ने हुन्छ, राति नसुतेर पनि काम गर्नुपर्ने हुन्छ, बर्सातको बेलामा झरी परिरहेको हुन्छ, त्यही पनि आएर काम गर्नु परिरहेको हुन्छ। कहिलेकाहीँ अब ढिला हुन्छ, मान्छे हो होइन, स्वाभाविक रूपले कहिलेकाहीँ त्यो ढिला हुन्छ, त्यो हामी स्वीकार्छौँ। त्यही हो।
स्वीकार्नुहुन्छ, जे भयो नि आजको गल्ती हो भन्नु स्वीकार्न तयार हुन्छ तपाईँ।
हजुर।
अन्य समय चाहिँ हामी
ढिला हुन्छ होइन, गल्ती नै हो भन्न त मिल्दैन होइन।
गल्ती त हामीले के गल्ती गरेका छौँ र?
हामीले काम चाहिँ यदि
होइन समयमा नआएको भन्ने तपाईँको एउटा गल्ती नै हो नि।
ल यहाँ कोही बिरामी एकदम कोही डेलिभरी केस आएर एकदम फले फले परेको छ, कोही के गरेको छ, अफिसै बन्द छ भने
ल भन्नुहोस्, यदि कुनै त्यही त
ठिक छ, भन्नुहोस्।
तपाईँहरू गल्ती भनिदिनुहोस्।
यदि कुनै जनसमुदाय आएर कुनै के अरे हाम्रो पेसेन्टहरू आएर ए उहाँहरूले सेवा दिन सक्नु भएको छैन भन्नुहुन्छ नि, हामीले हो हामीले गल्ती गरेका छौँ भन्छौँ। तर सोध्न सक्नुहुन्छ हाम्रो जति सेवा गराइहरू हुनुहुन्छ नि उहाँले ए यहाँहरूले टाइममा सेवा दिनुभएको छ कि नै, तपाईँहरूले डेलिभरी लिँदाखेरि चेक गर्नुभएको छ कि नै, रातिमा उठेर हामीले तपाईँहरू मस्त तपाईँ दिनमा आउनुहुन्छ, कुराकानी गर्नुहुन्छ, तपाईँको एउटा पत्रकारिता भूमिका हो होइन, तपाईँले इन्टरभ्यू लिनुहुन्छ, ए यहाँ फल्ना ठाउँमा यस्तो गरे है, फल्ना ठाउँमा यस्तो गरे, 5 मिनट ढिलो गरे, 5 मिनट ढिलो गरे भन्नुहुन्छ। तपाईँले राति 12 बजे आएर गए, ए यिनीहरू यस्तो रातिमा 12 बजे आएर पनि काम गरेका छन् भन्न सक्नु, त्यो पनि गर्नु पऱ्यो नि तपाईँहरूले।
ल हस्, भनेपछि तपाईँहरूले हामीलाई त्यो जुन बेला जटिलता तपाईँहरू हुन्छ त्यो बेला हामी नम्बर छोडेर जान्छौँ, नम्बर छोडेर गएपछि तपाईँको प्रशंसा गर्न पनि हामी आतुर छौँ।
त्यही त
हेर्नुहोस् है, हामी प्रशंसा देखाउनु होइन
जस्तो हामीले काम गरिरहेको हुन्छौँ कि हाम्रो कामको मूल्याङ्कन पनि हुनु पऱ्यो कि हाम्रो कामको मूल्याङ्कन हुँदैन। कहिलेकाहीँ भन्छन् कि हामी राति 10 बजे आउँछौँ, रातभरि अनेरो भएको हुन्छ, अनि कहिलेकाहीँ फेरि बिहान पनि बिरामी आइहाल्छन्। हाम्रो फेरि आफ्नो आफ्नो फाँटको हुन्छ। जस्तै अरू बिरामी आयो भने हाम्रो इन्चार्ज सरहरूले के अरे अयब सरहरूले हेर्नु पर्नुहुन्छ भने हाम्रो के अरे गर्भवती अनि डिपो लाउनु आयो भने हामीले हेर्नुपर्ने हुन्छ। अनि हामी राति अनेरो पनि भएको हुन्छौँ, अनि फेरि बिहान आउनुहुन्छ ग्राहकहरू आएपछि ए हामी अनेरो भएको छौँ है, आज हामी बिदा बस्छौँ भन्न मिल्दैन कि, हामी आएर सेवा गर्नै पर्ने हुन्छ, सेवा दिनै पर्ने हुन्छ।
लगाइदिनु, तिमीहरूलाई डिपो लगाइदिनु, तिमी फर्किन्छौ भन्न त मिल्दैन।
हामीले ती सेवाहरू दिएका हाम्रो मूल्याङ्कन पनि हुनुपर्ने हुन्छ भन्ने कुरा हाम्रो चाहना हो कि।
तर हाम्रो मूल्याङ्कन गर्न तपाईँहरू पनि
भनेपछि
अब तपाईँहरू त कहिलेकाहीँ मात्र आउने कुरा हो, हामी त निरन्तर निरन्तर काम गरिरहने मान्छे हो होइन।
त्यस्तो भए आउनु पर्यो।
तपाईँहरू त कहिलेकाहीँ के अरे छड्केमा आउनुहुन्छ, के अरे केही कुराहरू इन्टरभ्यू ल्याउनुहुन्छ, युट्युबमा बजाउनुहुन्छ, तपाईँहरूको के अरे युट्युबमा बजाउने काम हो, तपाईँको पेसा नै त्यही भएको हुनाले त्यो गर्नुहुन्छ। तर हामीले त दिउँसो भन्ने दिउँसो बिरामी आयो दिउँसो आउनुपर्छ, आफू बिरामी हुँदा हुँदै पनि आउनुपर्ने हुन्छ कि। अनि दिउँसो बिरामी के अरे आफू बिरामी भए पनि आउनुपर्ने हुन्छ। अनि रातिमा सबजना सुतिराख्नु भएको हुन्छ हो कि नै, अनि राति 12-1 बजे आउँछ, अनि बच्चा बोकेर फेरि आउनै पर्ने हुन्छ। पानी झर्किराखेको हुन्छ, निस्किनै सक्ने अवस्था हुँदैन, त्यही पनि अब भिजेर भए पनि रुजेर भए पनि हामी आउनुपर्ने हुन्छ। तपाईँहरू ए हामीले सेवा दिन सक्दैनौँ भन्दैनौँ कि, हामीले जतिखेर पनि हामी सेवा दिन तयार हुनुपर्छ। कहिलेकाहीँ अहिले चाहिँ बिरामीहरू जस्तो सिकिस्त खालको बिरामीहरू हुनुहुन्न, कहिलेकाहीँ अलिकति ढिला हुन्छ, त्यो ढिला हुन्छ मान्छेको हो। कहिलेकाहीँ काम गर्दा गर्दै पनि आफ्नो घरमा पनि खाना पकाउँदा के गर्दा ढिला भइहाल्छ कहिलेकाहीँ, त्यो हामी सहज रूपमा स्वीकार्छौँ। तर कसरी यहाँ सेवा भइरहेछ भन्ने कुरा तपाईँहरूले हाम्रो मात्र नभएर हाम्रो सेवाग्राहीहरूकोबाट पनि लिन सक्नुहुन्छ।
हस् भने धन्यवाद छ।
सेवा गराइलाई यो छरछिमेकीलाई सोध्नुहोस्,
हस्, तपाईँको मूल्याङ्कन होस्, सम्बन्धित निकायले गरोस्, हामीले गर्ने भनेको तपाईँको नियमितता खोज्ने मात्रै हो। तपाईँहरूको त्यो जुन चाहिँ मूल्याङ्कन हुनुपर्ने त्यो चाहिँ सम्बन्धित निकायले नै गरोस्, म ध्यान आकर्षण गराउन चाहन्छु।
जस्तो तपाईँ आज के अरे आउनुभयो होइन, हामी मानव 10:30 अनि पौने के अरे 10-15 मिनट ढिला आएर यिनीहरू सधैँ यस्तै गर्छन् कि भन्ने तपाईँको मनमा लाग्यो होला होइन। जो पनि लाग्छ, हामी कहीँ गयौँ भनेपछि हामीले टाइममै त्यो मान्छेहरू पाएनौँ, अफिसमा त्यो भएन, ए सर यहाँ यस्तै हुन्छ कि भन्ने जस्तै हुन्छ। तर त्यो चाहिँ नसोच्नुहोस्, कसरी हामीले सेवा दिइराख्यौँ भन्ने कुरा हामीले के अरे हामी सेवा दिने मान्छेलाई थाहा हुन्छ, तर हाम्रो मूल्याङ्कन चाहिँ अहिलेसम्म कहिले पनि भएको हुन्न कि। हामीलाई त्यो खिन्नता लाग्छ कहिलेकाहीँ दिनभरि रातभरि काम गरे ए तिमीहरूले यस्तै काम गर्यो है भनेर कसैले भन्ने हुनु भन्ने लाग्यो हुन्छ कि, तर त्यो कसैले भन्न आन्न कि। त्यही भएर तपाईँहरूले जस्तै ए तपाईँ ढिलो गर्नुभयो, के कारणले ढिला गर्नुभयो, घरमा काम गर्नुभयो क्या भन्ने मात्र नभएर ए तपाईँले यति काम पनि गर्नुभएको ल ठिक छ, त्यो पनि के अरे भन्नुभयो भनेपछि त्यो चाहिँ राम्रो हुन्छ क्या।
त्यो पनि तपाईँहरूको अलिकति नै गल्ती नै देखेँ मैले पनि। घाँस काट्न जानुभयो कि सब्जी जानुभयो कि।
तपाईँहरूले गल्ती कामले मात्रै पक्षले मात्र नभएर यहाँको राम्रो पक्षलाई पनि कसरी सेवा दिइरहेको छ, यहाँका उसले जनताले कसरी सेवा पाइरहेका छन्, टाइममा सेवा पाएका छन् कि छैनन्। हामीले सेवा गर्नलाई हामी बसेका छौँ, तर भनेका जस्ता मेडिसिन छैनन् भनेपछि हामीले कसरी सेवा दिने? कहिलेकाहीँ ती कुराहरू हुन्छन् कि ए औषधि छैन भनेर फर्काउनु पर्ने अवस्था पनि हुन्छ। त्यो हामीलाई एकदम नमजा लागिराखेको हुन्छ, हामी यहीँ बसिराखेका हुन्छौँ। तपाईँहरू अहिले पो ए ढिला आउनुभयो भन्नुभएको छ, हामी आएर टाइममा आएर हामी मात्र बसेर भएन, हतियार हुनु पऱ्यो नि त काम गर्नलाई। त लड्न जाने छ भने पहिला सिपाहीलाई हतियार हुनुपर्छ। हामी यहाँ बसेका छौँ, मान्छे मात्र हामी भएर त हाम्रो केही कामै छैन। हाम्रो लागि त
भनेपछि यहाँ पर्याप्त मात्रामा औषधिहरू पनि छैन।
हाम्रो यहाँ कहिलेकाहीँ पर्याप्त मात्रामा औषधि हुँदैन।
सुत्केरी गर्भवर्तन जस्तै गर्भवती अवस्थामा चाहिँ प्रयोग हुने जो आइरन चक्की हुन्छ नि, त्यो कतिको पर्याप्त?
त्यो चाहिँ अहिले चाहिँ छ, कुनै बेलामा त्यो पनि आइरन पनि थिएन। दुःखद कुरा एकदम। आइरन एकपट्ट आइरन बाहिर के अरे मेडिकलमा किन्नलाई तपाईँको 100 रुपियाँ पर्छ भनेपछि ए आइरन चक्की छैन फर्केर जानुहोस्, ए यो कुरा छैन फर्केर जानुहोस् भन्दाखेरि हामीले पनि गाह्रो भइरहेको हुन्छ। त्यो चाहिँ मध्यनजर दिएर तपाईँले यी औषधिहरूको बारेमा विशेष गरेर मैले मेरो फाँटको कुरा मात्रै गर्छु होइन, त्यो अरू त इन्चार्ज सरले कुरा गर्नु होला। हामीले जति भन्नुपर्ने हामीले त्यति भन्न, हामीले जुन दिनुपर्ने सेवा हामीले दिन्छौँ, हामीले सक्दो सहयोग, हामीले आफू नखाएर भए पनि आफू नसुतेर भए पनि हामीले सेवा गर्छौँ। तर ती सेवा गर्नलाई पूर्ण रूपमा हामीलाई पनि सरसामान हुनु पर्यो, त्यो अनुसारको सामानहरू, ती अनुसारको आवश्यक
के के आवश्यक छ म्याडम, ठ्याक्कै बताउनुहोस् न, के के आवश्यक छ तपाईँहरूलाई अहिले हालचालकै कुरा गर्ने हो भने तपाईँहरूलाई आवश्यक चाहिँ के के हो?
होइन। होइन, अहिले त हालै हामीलाई छ, अहिले हालै छ, हामीले
गर्भवर्धन गराउने जो बेडहरू हुन्छ त्यो बेडहरू सबै राम्रा छन्?
गर्भपतन हामीलाई हुन्न,
अहिले बेड छ, हामीले छ। कुनै बेलामा थिएन भनौँ पहिला होइन, अहिले चाहिँ व्यवस्थित हुँदै गइरहेछ, अहिले चाहिँ छ। हाम्रो त्यो उस फाँटमा छैन। र अहिले एकै समय अलि अगाडि चाहिँ अलिकति औषधिको सर्टेज भएको हुनाले अलिकति गाह्रो भइरहेको थियो, अनि अहिले चाहिँ छ भनौँ।
केही समस्या छ भने भन्नुहोस् है, तपाईँहरूको केही मनमा लागेका तपाईँहरूलाई केही त्यस्ता खालका समस्याहरू छन् भने पनि भन्नुहोस्। तपाईँको छेउमै इन्चार्ज बसिराख्नु भएको छ, तपाईँको इन्चार्जसँग हामीले चाहिँ प्रश्न गर्नेछौँ र तपाईँको इन्चार्जले चाहिँ जवाब दिन सक्नु भएन भने अथवा तपाईँको इन्चार्जबाट चाहिँ पुरा नहुने रहेछ भने पनि हामी त्योभन्दा माथिल्लो निकायमा, सम्बन्धित निकायमा गएर तपाईँका लागि, तपाईँहरूको आवश्यकका लागि त्यो कुरा पहल गर्नेछौँ।
होइन, हाम्रो अहिले अफिसमा र इन्चार्जले पुर्याउने कुरामा त हामीलाई उहाँले भन्ने ठाउँ छैन, पुऱ्याइदिइहाल्नुहुन्छ। जे के के आवश्यक छ भन्नुहुन्छ, यहाँबाट खरिद गर्ने कुराहरू, यहाँबाट खरिद गर्ने कुराहरू के के पुगेको छैन यहाँ अफिस के अरे हाम्रो डेलिभरी उसमा वार्डमा के के चाहिन्छ भन्नुहुन्छ, हामीले सबै लिस्ट दिन्छौँ, उहाँले टाइममै ल्याइदिनुहुन्छ।
अलिक पाराले ल्याएको
अनि त्यसको लागि त छैन, त्यो अन्य औषधिहरू थिएन पहिला, अहिले पनि केही मात्रामा छैन, त्यही हो, अरू चाहिँ छ।
कुन कुन औषधि छैन भन्नुहोस् त, अति आवश्यक भन्नुहोस्।
अहिले म त्यो औषधिको बारेमा पुरा के अरे भन्दैन
तपाईँ ढुक्कका साथ भन्नुहोस्, तपाईँलाई कुनै समस्या हुनु, तपाईँको इन्चार्ज यहीँ हुनुहुन्छ, तपाईँको गाउँपालिकाको तपाईँको स्वास्थ्य
होइन, यो यसबारेमा इन्चार्ज सरले नै भन्नुहुन्छ। औषधि विशेष गरेर औषधि वितरण गर्ने भनेको इन्चार्ज सरले हो।
होइन, यी वितरण गर्ने चाहिँ इन्चार्ज सरले हो, तर पनि प्रयोग गराउने अथवा दिने त तपाईँहरू हो नि। कुन औषधि छ छैन
तर त्यसको बारेमा इन्चार्ज यहीँ हुनुहुन्छ, हुँदाहुँदै म त्यति बोला के अरे आफूभन्दा माथिको
अनि ठ्याक्कै बताउनुहोस्, ठ्याक्कै बताउनु। तपाईँले कुनै समस्या आउन्न, तपाईँको जागिरीमा, तपाईँको त्यो जागिरमा चाहिँ कुनै समस्या आउने छ भने त्यसको विरुद्ध हामी लड्न तयार छौँ, भन्नुहोस्।
होइन, त्यति कुरा नै भन्दैन म। इन्चार्ज चाहिँ यहीँ हुनुहुन्छ, यदि इन्चार्ज नभइदिएको भए त बाध्यता रूपमा पनि बोल्नुपर्ने थियो। यो फाँट विशेष गरेर औषधि के अरे उहाँले बिरामी हेर्ने औषधि के अरे लेख्ने भनेको इन्चार्जहरूले हो,
कुन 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 बिरामीका लागि अति आवश्यक औषधिहरू छन्?
त्यही भएर त्यो चाहिँ इन्चार्ज सरले नै भन्नुहुन्छ सर।
कस्तो महिलाहरूको लागि हो?
होइन, महिलाहरूको लागि भन्दा नि कुन रोगको लागि के औषधि प्रयोग हुन्छ भन्ने कुरा सरले नै थाहा हुन्छ। त्यसको बारेमा विशेष गरी हामीले चाहिँ भन्दैनौँ होइन, औषधिहरू हामीले चाहिँ दिन मिल्दैन खासमा, इन्चार्जहरूले सिफारिस गरे मात्र दिने हो। अनि त्यस कारण औषधिको बारेमा सर नै बोल्नुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद। तपाईँहरूको त्यो कामको मूल्याङ्कन सम्बन्धित निकायले चाहिँ मूल्याङ्कन गरोस्। हामी यहाँदेखि सम्बन्धित निकाय यहाँको रुन्टीगढी गाउँपालिकाले नै सायद तपाईँहरूको मूल्याङ्कनलाई जज गर्ने होला, जज गरेर चाहिँ मूल्याङ्कन गर्ने होला। भनिसकेपछि तपाईँको इन्चार्जले पनि गरिराख्नु भएको छ होला, तपाईँको इन्चार्जले कति गरेर चाहिँ गाउँपालिका पुग्नु भएको छ त्यो त हामीलाई थाहा छैन, तर गरेर चाहिँ तपाईँहरूको त्यो चाहिँ प्रशंसा अथवा होस्, तपाईँहरूले चाहिँ कुनै न कुनै व्यवस्था खालको होस् भन्ने हाम्रो माग हो र हामी जानकारी पनि गराउन चाहन्छौँ यहाँबाट। भने यति बेला हामी इन्चार्ज सरसँग थोरै जोडिन्छ। सर, हामीलाई एउटा कुरा बताइदिनुहोस् अलिकति, उहाँले चाहिँ जो म्याडम हुनुहुन्छ तपाईँले देखिराख्नुभयो, प्रत्यक्ष सुन्नुभयो भने अलिकति यहाँ चाहिँ औषधि चाहिँ केही औषधिहरू चाहिँ अझै पनि छैन भन्ने खालको गुनासो आयो।
भन्नुहोस्। हजुर हजुर। अनि त्यो त मैले भनिसकेँ, योभन्दा अगाडि अलिक सर्टेज थियो, अहिले चाहिँ त्यस्तो छैन, मैले अहिले भनिसकेँ हजुरलाई।
त्यही हो उहाँले भन्न खोजेकै त्यही हो।
हजुर त्यही हो, त्योभन्दा बिचमा अगाडि थिएन, जो हिमालयन थियो, हामीले सघाएको थियो, अलि अगाडि थिएन, अहिले छ।
त्यही हो। डिपो थिएन, आइरन थिएन, त्यो दुईवटा थिएन।
कुनै बेलामा त्यस्तो थियो, अहिले फेरि छैन, अहिले त आइसकेको छ।
अहिले गाउँपालिकाबाटै
भनेपछि कुनै कुनै बेला आवश्यक अति आवश्यक चिजहरू पनि यहाँ हुन्न।
कुनै बेलामा त्यस्तो सधैँ भएको थिएन, तर सबै त्यस्तो अहिले चाहिँ त्यस्तो भएको छैन।
संयोगवश
अस्ति यही देश 2-4 दिन त्यस्तो भयो बिचमा, उहाँले भने जस्तै कुनै बेलामा डिपो पनि फर्काउने बेला भयो एकपटक, त्यस्तो त्यस्तो भइरहेको छैन।
हस्, अनि त्यस्तो छैन भने सर अब उहाँले अत्यन्तै चित्त दुखाइका साथ हामीलाई चाहिँ गुनासो गर्नुभयो कि हामी रात दिन 24 घन्टा चाहिँ खटिएर काम गरे आउँछ यहाँ, होइन?
त्यो त मैले अघि नै भनिदिएँ, उहाँहरू राति पनि बस्नुहुन्छ, त्यही भएर अलिअलि ढिलो आउँदो रहेछ, अघि भनिदिएँ मैले, भनिसकेँ मैले पहिले सुरुमै भनिदिएँ।
ढिला आउँदै हुन्छ, तर उहाँले चाहिँ अलिकति मूल्याङ्कन चाहिँ कसैले गरिदिएन भन्ने खालको गुनासो गर्नुभयो।
ए त्यो त भीमाले ठिकै हो, अब मूल्याङ्कन त मैले गरेर यहाँ के त्यस्तो मूल्याङ्कन गरेर मैले भने केही होइन।
हजुर,
अब त्यो हजुरले अघि नै भनिसक्नु भएको छ, मूल्याङ्कन गर्ने निकायले गर्ने हो, त मैले मूल्याङ्कन गर्ने अनि मैले उहाँहरूलाई प्रोत्साहन गर्ने, मैले उहाँहरूलाई उ गर्ने, त्यस्तो मबाट हुने केही होइन।
तपाईँले पहल कदमीहरू अगाडि बढाउन सक्नुहुन्न सर?
ए त्यो त हामीले अब त्यही यति दुःख भएको छ यस्तो भनेर भन्ने मात्र, त्योभन्दा उता हामीले के गर्न सकिन्न। अब हामीबाट मैले जान्नाले जस्तो अब हाम्रो भीमा भनेको नर्सिङ स्टाफ हो, अस्थायी हो।
तपाईँले पनि त अब एउटा इन्चार्जको हैसियतले
मैले धेरैपल्ट भनी भनी उहाँलाई एसबिआई तालिम आउने हो, राति पनि खट्नु भनेर एसबिआई तालिममा नि भनी भनी पठाएको। अब मैले तालिममा केही सिफारिस जस्तै मैले केही भन्ने हो। अब त्यो बाहेक मैले उहाँहरूलाई अब छुट्टै हाम्रो छुट्टै यहाँ त्यो हामीसँग न कुनै बजेट अथवा कुनै त्यस्तो केही छैन।
प्रोत्साहन गर्ने खालको
हामी त अब न पावरफुल न हामी त नन पावरफुल, हामी त त्यस्तो अधिकार केही पनि छैन। त्यसले गर्दा ल उहाँले यस्तो दुःख पाएको छ यस्तो गरे हुन्थ्यो भन्ने त भन्न सक्यो। अरू त्यो बाहेक हामीले त्यस्तो
भनेपछि पावरफुलको कुरा गरिरहँदा पावर हुनेका लागि मात्रै प्रशंसा हुने हो कि भन्ने खालको
होइन, त्यो होइन, त्यो होइन, त्यो प्रशंसा गर्ने अथवा डोमिनेट गर्ने भन्ने त्यो मेरो अधिकार, त्यो मेरो अधिकारभित्र पऱ्यो नि।
पावर भएका मान्छेले मात्रै हो,
मैले त खालि ल उहाँले यस्तो पनि उहाँले सिफारिस त गर्न सकियो। त्यो मैले त उहाँलाई चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ यो प्रशंसा गरेर केही गरिहाल्ने अथवा उहाँलाई कहीँ पठाइहाल्ने अथवा केही नगदको व्यवस्था गरिहाल्ने त्यो मसँग त्यस्तो अधिकार छैन नि त।
त्यस्तो अधिकार छैन। तर भने तपाईँले हाम्रा कर्मचारीहरू चाहिँ यसरी खटिएका छन्, तपाईँहरूले चाहिँ प्रोत्साहन स्वरूप केही गर्नु पर्यो भनेर चाहिँ
छैन, मैले सिफारिस गर्न सकेँ। त्यो चाहिँ त्यो त भन्नु, त्यो त भनिराखिन्छ, भनिन्छ पनि। अब त्यस्तो त खै अहिलेसम्म त्यस्तो छैन।
तर गर्दैन।
अब अनि गर्नु अब त्यो पनि अब यथार्थमा भीमालाई चाहिएको के हो, त्यो पनि अब उनले अब के हो, अब त्यो पनि अब प्रश्न उनलाई होला, अब के छ उनलाई लागेको के हो।
हस्, धन्यवाद सर। हस्।
अब एक त उहाँहरूको एउटा उहाँहरूको दुःख छ के भने अब नर्सिङ स्टाफहरूको लगायत करारका साथीहरूको अलिकति तलब चाहिँ बढ्नु पनि बढेन भन्ने उहाँहरूको साथ त्यस्तै हो कि भीमा के हो, अब यस्तै यस्तै होला उहाँहरूको के हो, अब वास्तवमा के हो, अब
ए
त्यस्तो पनि हो।
यो वास्तवमा के हो,
अब काम गर्न लागेको 10 वर्ष भयो, हामीले पोसाक भत्तै पाउँदैनौँ।
वास्तवमा के हो अब
पोसाक भत्ता पनि पाउनु भएन।
10 वर्ष भइसक्यो कर्मचारी भइसकेपछि हामीले त ड्रेस लगाएपछि लाग्छ नि होइन।
हो यस्तै यस्तै होला, हो यस्तै यस्तै होला, अब
हाम्रो त अलिकति के अरे बिना ड्रेस आउँदा आफूले खल्लो खल्लो लागिराखेको हुन्छ अलि अफिसमा।
मैले अघि नै प्रश्न गर्न खोजिरहेको थिएँ तपाईँलाई, फेरि यो अलिकति गाउँ छिमेकी भएन अलिकति नैतिकताले नि मैले फेरि बढी किन भन्नु भन्ने हिसाबले चाहिँ यो प्रश्न गर्न खोजिरहेको थिइनँ।
हजुर होइन,
भनेपछि तपाईँ अनड्रेसमा हुनुहुन्छ अहिले, होइन?
हजुर हजुर छैन।
ड्रेस छैन, तर तपाईँहरूले अघि भन्न खोजेको अब इन्चार्ज सरले खुलाइसकेपछि त बोल्न तपाईँ त सक्नुहुन्छ होला।
हजुर
ल बताउनुहोस् अब तपाईँको समस्याहरू फटाफट बताउनुहोस्, हामी सम्बन्धित निकायसँग पहल।
त्यही हो, हामीले जस्तै मैले काम गर्न लागेको 71 वैशाखदेखि हो भनेपछि अहिले 10 वर्ष हुन लाग्यो। अहिलेसम्म हामीले ड्रेस भत्ता गाउँपालिकाले व्यवस्था गर्न सक्नु भएको छैन कि। एउटा कर्मचारी भएपछि त आफूलाई नि त अलिकति इज्जतको कुरा नि हुन्छ नि। अलि बिल ड्रेस आउँदाखेरि म कर्मचारी हो या सेवाग्राही हो त्यो थाहा हुँदैन नि नचिनेको मान्छेलाई। खालि 1-2 वर्ष त म आफ्नो पैसाले ड्रेस किनेर लगाएँ होइन, त्यसपछि मलाई पनि रिस उठ्यो कि के अरे गाउँपालिकादेखि हामीले पाउनुपर्ने ड्रेस भत्ता पनि पाइन्न भनेपछि किन आफ्नो पैसा खर्च गरेर ड्रेस लगाएर जाने, म पनि के अरे ड्रेस नलगाएर अब ड्रेसमै जान्छु भन्ने लाग्यो। अनि त्यसपछि ड्रेस पनि किनिरहेको छैन। अनि त्यो हुँदाखेरि कम्तीमा पनि कर्मचारी भएपछि एउटा ड्रेस भत्ताहरूको व्यवस्था गरेपछि हामीलाई नि त राम्रो हुन्छ नि, तिनी कुराहरू पनि हुनसक्छ।
अनि तलबको भन्ने कुरा पनि आयो।
तलब त हाम्रो काम अनुसार त तलब छैन व्यवस्था राम्रो। जस्तो हामीले 24 घन्टा भनेर के अरे हाम्रो नियुक्ति पत्रमा हुन्छ, 24 घन्टा भइसकेपछि हामी जतिखेर पनि आउनुपर्ने हुन्छ, जुन काम अनुसारको हाम्रो के अरे ऊ छैन। मान्छेले अहिले जस्तै काम गर्ने अब बाहिर काम गर्ने मान्छेहरूले पनि दिनमा के अरे 800 रुपियाँमा काम गर्नुहुन्छ भनेपछि हाम्रो दिनको त 600-700 पनि पर्न जान्न कहिलेकाहीँ। अनि त्यसरी त्यति थोरै उसमा खानेदेखि लिएर सबै कुराहरू त्यही के अरे कोठा भाडा, हामी त क्वार्टरमा पनि बस्दैनौँ, कोठा भाडा लिएरै बस्छौँ, कोठा भाडा तिर्नुपर्छ महिनाको होइन। तिनी गरेर त हामीलाई के अरे एकदमै गाह्रो हुन्छ। त्यो जुन व्यवस्थित हुनुपर्ने के अरे पूर्ण रूपले पाउनुपर्ने हाम्रो तलब ऊ पनि छैन, भत्ता पनि छैन। हामी न्यून उसमा तलबमा परिश्रममा काम गरिराखेको
पारिश्रमिकमा काम गरिरहनु भएको छ भनेपछि अन्य समस्याहरू के छन् म्याडम?
छौँ। अहिले चाहिँ यिनी कुरा नै हुन् होइन।
यिनी हुन्। हस् हस्, धन्यवाद। तपाईँका ती अलिकति जुन सामान्य तय कुराहरू हुन्छन् ती कुराहरू चाहिँ सम्बोधन भइरहेका रहन्छन्।
हजुर हजुर
ती कुराहरूलाई हामी सम्बन्धित निकायसँग चाहिँ हामी प्रत्यक्ष लाइभमा होस् अथवा अप्रत्यक्ष रूपमा होस्, हामी यसको प्रश्न चाहिँ तपाईँको गरे नै छौँ सम्बन्धित निकायसँग।
त्यही छ। त्यही त। हाम्रो जुन हाम्रो समस्याहरू छ नि, समस्या सम्बन्धित ठाउँमा पुगेपछि राम्रो हुन्थ्यो। जस्तै अब के अरे बिडाहरूको कुरा गर्दाखेरि सुत्केरी बिडा जस्तै नेपाल सरकारले 98 दिन भनेर तोकेको छ। नेपाल सरकारले के भन्ने तोकेको छ भनेपछि के अरे अस्थायी भए पनि थायी भए पनि जुनसुकै क्षेत्रमा काम गर्ने महिलाहरूलाई 98 दिन भनेर तोकेको छ। तर हाम्रो रुन्टीगढी गाउँपालिकाले जम्मै मलाई 60 दिन मात्रै दियो।
2 महिना।
हजुर, 60 दिन मात्रै त्यो चाहिँ
अनि तपाईँले आफ्नो त्यो माग गर्नु भएन आफ्नो?
गरेको। के अरे तपाईँहरूलाई जति यति भने यतिमै पाउनुहुन्छ भन्नुभयो।
करार भनेर 60 दिन मात्रै गरेँ।
त्यही
थाहै भएपछि 90 दिन रे, करार भएपछि
98 दिन हामीले 60 दिन मात्रै त सुत्केरी बिडा पाइयौँ।
हस् हस्, धन्यवाद। हस्, अनि म्याडमले डिटेल्स लगाउनु भएको छ, हजुरले आफैले किनेर लगाउनु भयो कि
मेरो सरकारैबाट आउँछ।
सरकारबाट? तपाईँ थाहै हो?
थाहै हो,
ए भनेपछि करारलाई चाहिँ दिएको छैन, थाईलाई चाहिँ दिएको छ।
उहाँ करार भएर मात्र।
थाहैले दिएछ। हाम्रो त पहिलेदेखि नै डिरेसै छ।
हस् हस् हस्, धन्यवाद।